युनाइटेड होमस्टे सिटोङको प्रतिनिधिहरू हुनुहुन्छ र उहाँहरूबाट पनि केही कुराहरू बुझ्नेछौँ। हुन्छ, र जुन अब यो आउँदो समयमा जुन 1 तारिकदेखि कार्यक्रम भइरहेको छ है, यसबारेमा अलिकति बताइदिनुहोस् न।
नमस्ते सम्पूर्णमा। र 1 तारिक फेब्रुअरी जुन चाहिँ कार्निभल यहाँ सुसम्पन्न हुँदैछ र अप्पर भेगमा पनि अर्को त्यहाँ प्रोग्राम टुरिज्मको हुँदैछ भनेदेखि योपालि सिटोङको लोवर भेगमा पनि यो कार्निभल, टुरिज्म कार्निभल यहाँ सुसम्पन्न हुँदैछ। अनि यहाँ धेरै कार्यक्रमहरू यहाँ हामीले तय गरिसकेका छौँ। अगावै हाम्रो डाइरेक्टर साहबले पनि भन्नुभयो। र हाम्रो सम्पूर्ण सिटोङ युनाइटेड होमस्टे ओनरहरू पनि हामी एक भएर यो कार्यक्रमलाई हामीले अगाडि सार्दैछौँ, अगाडि बढाउनेछौँ। अनि सम्पूर्णमा हामी यो च्यानल हेर्ने सम्पूर्णमा पनि हामी अनुरोध गर्छौँ, फेब्रुअरी 1 तारिक तपाईँहरू उपस्थित भइदिएर यो कार्यक्रमलाई तपाईँहरूले यसको स्वाद तपाईँहरूले लिइदिनु होला। धेरै कार्यक्रम जोगीघाट परिसरमा यहीँ यही स्थानमा हुनेछ।
जोगीघाट परिसर।
धेरै कार्यक्रमहरू छ, नयाँ नयाँ कुरोहरू छ। अनि त्यो तपाईँहरूले त्यो दिन देख्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई एउटा सन्देश, सिटोङलाई असल सिटोङ बनाऊ र होमस्टे ओनरको मात्रै यसमा जिम्मेवारी होइन, सम्पूर्ण सिटोङवासीको नै यसमा जिम्मेवारी हुन्छ। र तपाईँहरूलाई यो आह्वान गर्दछौँ कि 1 तारिक फेब्रुअरी तपाईँहरू यस स्थानमा उपस्थित भइदिनु होला। धन्यवाद।
नमस्कार, यहाँहरू सबैलाई विदितै भइगयो र United Sittong Homestay Welfare Owners Society जुन छ यसले फेब्रुअरी 1 तारिक जोगीघाट परिसरमा म्याराथन साथै हाम्रो जातीय जुन कल्चर छ, खानपान छ, वेशभूषा, यो सबैलाई लिएर एउटा टुरिज्म एउटा फेस्टिभल भइरहेको छ। यसको निम्ति सबैलाई हामी युनाइटेड सिटोङ होमस्टे वेलफेयर सोसाइटीको तर्फबाट स्वागत गर्दछौँ र विशेष गरेर यो सिटोङ हिजो पनि प्रमोट भएको हो र अब फेरि यसलाई एकपल्ट फेरि प्रमोसन गर्नुपर्ने आवश्यकता देखिन्छ। किन भन्दाखेरि हामीले देख्छौँ कोलगेटको हिजोदेखि सुनेको, तर आज पनि कोलगेटको प्रमोसन गर्छ, तर न्यू भर्जनमा चाहिँ गरिरहेको छ। त्यस्तै प्रकारले हाम्रो युथहरू जुन युथहरू छ उहाँहरूलाई अघि आइदिने आह्वान गर्दछौँ हामी, किनभने सिटोङ एकदमै सुन्दर छ, यो सुन्दरता हामीले कायम राख्नुपर्छ र हाम्रो सिटोङलाई देशमा मात्रै नभएर परदेशमा पनि चिनाएर विदेशको पनि पर्यटनहरू यहाँ आओस् भनी हामी यहाँनिर एउटा लागि परिरहेको छौँ। र सिटोङका सम्पूर्ण युथहरू जो टुरिज्मसँग व्यवसायसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई पनि यस महाकुम्भमा आइदिई यस कार्यक्रमलाई सफल बनाइदिनु हुन अनुरोध गर्दछौँ। साथै एउटा कुरा यहाँ हामीले भर्खरै एउटा भिजिट भयो, जोगीघाटको जुन झोलुङ्गे पुल छ, यो झोलुङ्गे पुललाई जिटिए चिफको अनुग्रहले यो बनिने जुन एउटा निदो भइरहेको हामीले सुन्नमा आयो र हामी अगावै उहाँहरूलाई यसको निम्ति हाम्रो सङ्गठनको तर्फबाट के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ। र यो झोलुङ्गे पुल चाहिँ भयो भने जोगीघाट एउटा अझै टुरिज्मको क्षेत्रमा राम्रो हुने थियो भन्ने हाम्रो सोचाइ र विचार थियो। यसलाई सम्बन्धित विभागले सही प्रकारले एउटा कार्यान्वयन गरिदिनु हुन हामी अनुरोध गर्दै यहाँहरू फेरि सबैलाई युनाइटेड सिटोङ होमस्टे वेलफेयर सोसाइटीको तर्फबाट फेब्रुअरी 1 तारिक सम्पूर्ण सिटोङलाई यही च्यानल मार्फतद्वारा हामी स्वागत अनि आमन्त्रण गर्दछौँ। धन्यवाद।
र त्यो दिन फेब्रुअरी 1 तारिक एडभेन्चर टुरिज्म यहाँ हुँदैछ र धेरै प्रकारको यहाँ ढुङ्गामा चढ्ने, झर्ने अनि रिभर क्रसिङहरू पनि हुँदैछ। र सम्बन्धित यहाँ भाइहरू छ त्यसको लागि र लोकल गाउँको युवाहरूलाई पनि हामी आह्वान गर्छौँ, त्यो दिन आएर तपाईँहरूले हेर्नुहोस्, हाम्रो भाइहरूलाई सघाइदिनुहोस्। र त्यो दिन म्याराथन पनि छ। म्याराथन चाहिँ हाम्रो एज चाहिँ हाम्रो 10 वर्षदेखि 18 वर्षसम्मको नानीहरू 40जना रेडी भइसकेको छ। सायद त्यो नानीहरू 3 किलोमिटरको आसपासमा नानीहरू त्यो दिनको म्याराथन हुनेछ। र त्यो दिनको कार्यक्रमहरू चाहिँ सायदै 10 बजीदेखि सुरु हुन्छ होला र सम्पूर्णलाई 10 बजी उपस्थित भइदिने आग्रह गर्दछु। धन्यवाद।